मलाई चाहिँ अस्ट्रेलियामा निमन्त्रणा दिने बोलाउने दाई उहाँ नै हुनुहुन्छ, रमेश खड्का दाई आइसक्नु भएको छ मलाई लिन फाइनल्ली।
मैले चाहिँ तपाईँलाई देखेर इष्ट भएको, तपाईँले राम्रो काम गरिराख्नु भयो, किप it up है।
ए ल,
नेपालमा हामीलाई यहाँबाट देख्दा खुसी लाग्छ।
thank you दाई। एकदम चिन्नुभयो दाई मलाई?
चिने चिने, भोजराज थापा।
नमस्ते दाई। हजुर हजुर हजुर।
सबैले हाम्रो दाइलाई फलो गरिदिनु है, लाइक सेयर सब्सक्राइब के के गर्नुपर्छ सबैले है।
थाइल्यान्डको ब्याङ्ककको सुवर्णभूमि एयरपोर्टदेखि अस्ट्रेलियाको मेलबर्न जाने
Cabin crew.
प्लेनमा म चढिसकेको छु। 1 घन्टाको ब्याङ्ककको ट्रान्जिट यति हतार हतार भयो नि, एउटा प्लेनबाट ओर्लिएर अर्को प्लेनमा चढ्नका लागि एकदमै हतार हतार। नयाँ मान्छेलाई चाहिँ 1 घन्टाको ट्रान्जिट चाहिँ एकदम हतार हुँदो रहेछ। अनि अब यो बाहिरको दृश्य हो, तपाईँलाई म त्यहाँ बाहिरको दृश्य देखाइदिन्छु ल।
Ready at your station.
शानदार छ, दामी छ, अनि अलिकति टल्किएको छ। बाहिरको दृश्य एकदम शानदार छ, राम्रो छ। 8 घन्टाको यात्रा, मेरो छेउमा कोही पनि छैन, दुईवटा सिट छेउमा खाली छ। सोचेको थिएँ 8 घन्टाको यात्रामा नसुतिकन कसरी पुग्ने होला, अनिदो भइन्छ होला भन्ने लागेको थियो, तर छेउमा दुईवटा सिट खाली छ, म मजाले सुत्न पाउनेछु। बोर लाग्यो भने यहाँ छँदैछ स्क्रिन, स्क्रिनमा फिल्म हेर्न सकिन्छ। यहाँ चाहिँ कोही पनि छैन। चिकन खाना आयो, के चाहिँ आयो अब? अस्ट्रेलियाको यो गाउँ, बादल आइरहेछ, तल बादल बाक्लो, हामी माथि उडिरहेका छौँ। पारी चाहिँ क्रिकेट स्टेडियम छ। अब एकैछिनमा मलाई लाग्छ 4-5 मिनटभित्रमा हामी ल्यान्ड गर्ने तयारी गरिरहेका छौँ। समुद्रको छेउैमा यति विशाल सहर, घाम पनि झुल्किएको, घामको किरण पनि देखिसक्यो। यति बेला अस्ट्रेलियाको लोकल समयअनुसार 7:24 गएको छ। अब मात्र 2 मिनट छ ल्यान्ड गर्नका लागि। ल्यान्डको अन्तिम तयारीमा हामी छौँ। ल्यान्ड हुँदैछ, ल्यान्ड भयो भयो। जय पशुपतिनाथ, जय मुक्तिनाथ। फाइनल्ली मेलबोर्न सिटीमा ल्यान्ड भइसक्यो। अनि हामी चाहिँ झर्दैछौँ। हामी चाहिँ किन भन्यो भने एकजना बहिनी पनि भेटिनु भएको छ। बहिनी हेलो, यति हेर त। अनि बहिनी पनि भेटिनु भएको छ। मभन्दा दुईवटा सिट अगाडि हुनुहुन्थ्यो बहिनी चाहिँ। बहिनी एउटा कुरा थाहा छ, म त पुरा सुतेर आएँ नि।
म त सुतेन भाइ।
हो, मेरो त दुईवटा सिट थियो नि छेउको, पुरै खाली।
ए हो र?
उहाँ अगाडि हुनुहुन्छ नि, उहाँ चाहिँ मेरो सिटमा हुनुहुन्थ्यो, एउटा सिट खाली थियो होइन।
अँ। अँ।
उहाँ चाहिँ अर्को सिटमा जानुभयो, उहाँ पनि एक्लै त्यो खाली सिटमा जानुभयो कि,
म त त्यो वासरुम जान्छु भन्दाखेरि नि झ्याउ लाग्थ्यो कि, तर उठाउनु पर्छ नि त।
त्यही भएर अनि उताबाट यता दुई दुईजनालाई उठाउनु पर्ने नि, गाह्रो छ। उताबाट काठमाडौँबाट पनि ब्याङ्ककसम्म चाहिँ दुईवटा सिट खाली थियो, त्यति बेला पनि सुतेर आइयो। अनि यो लामो ट्रिपमा पनि ब्याङ्ककदेखि यो मेलबर्नसम्मको ट्रिपमा पनि यो झन्डै 9 घन्टाको यात्रामा पनि म चाहिँ सुतेर आएँ। यो चाहिँ साथीहरू भिआइपी क्लास है, यसलाई के भन्छ अरे, बिजनेस क्लास। के बिजनेस क्लास हो, यसको टिकट चाहिँ एकदमै महँगो हुन्छ। अनि हामी चाहिँ योभन्दा पछाडि बसेका थियौँ, तर मेरो चाहिँ बिजनेस क्लासभन्दा पनि कम थिएन। सुतेर आएको छु, दुईवटा सिट पुरै खाली। अनि त्यो कारणले गर्दा तिनवटा सिटमा मजाले सुतेर आएको छु। Hello, good bye, thank you. Thai एयरवेजबाट बिदा लिइसकेको अवस्था छ। Good morning Australia, hello Nepal. म यति बेला अस्ट्रेलियाको मेलबोर्न सिटीमा आइसकेको छु। भर्खरै भर्खरै ल्यान्ड गरेर अनि इमिग्रेसन चेक पछि बाहिर निस्किसकेको छु। यो चाहिँ मेरो लगेज धेरै छ है। चाहिँ यो मेरो लगेज हो। अनि अब म चाहिँ मेरो मान्छेलाई कुरेर बसिरहेको छु।
अनि मेरो साथमा चाहिँ एकजना बहिनी हुनुहुन्छ, बहिनी चाहिँ पोखराबाट हुनुहुन्छ होइन बहिनी? हेलो बहिनी, तिम्रो नाम के हो?
हेलो। विशेष
विशेषता है बहिनीको नाम चाहिँ मेरो सिटभन्दा दुईवटा सिट अगाडि हुनुहुन्थ्यो बहिनी चाहिँ। बहिनीको आफ्नो मान्छे चाहिँ आइसक्नुभयो, अब मेरो चाहिँ आउनु बाँकी छ। हेलो, के छ? नमस्ते, आराम हुनुहुन्छ? देखाउनु मिल्छ कि नै? भन्नु है भन्नु, फेरि मिल्छ नि है। ल, बहिनीको चाहिँ आफ्नो मान्छे, Thank you.
दाइलाई नि welcome.
बहिनीको आफ्नो मान्छे चाहिँ आइसक्नुभयो, अब मेरो आफ्नो मान्छे चाहिँ आउन बाँकी हुनुहुन्छ। उहाँ चाहिँ अलिकति यो अफिस टाइम हो अरे, हो अफिस टाइम हो यो,
हजुर, अहिले अब त्यही भएर हल्का बिजी।
अलिकति जाम छ अरे होइन?
हजुर दाइ, भाइसँग बोल, भाइ राम्रो बोल।
तपाईँलाई यसो मिलौँ भन्।
हेलो नमस्ते दाई, के छ?
नमस्कार, के छ, ठिक छ नि?
एकदमै। तपाईँ पनि भर्खर आउँदै हुनुहुन्छ?
मेरो बुवा आमा आउँदै हो।
गुल्मीको रूपाकोट।
हजुर।
होइन, मैले चाहिँ तपाईँलाई देखेर इष्ट भएको, तपाईँले राम्रो काम गरिराख्नु भयो, किप it up है।
ए ल,
नेपालमा हामीलाई यहाँबाट देख्दा खुसी लाग्छ है।
thank you दाई, एकदम thank you. ल, अप्ठ्यारो भएन त्यहाँ उता?
ल, कहाँ हो जाने हजुर?
अप्ठ्यारो भएन है? मैले त भेटिनँ कि पछि फेरि तपाईँलाई।
भएन भएन। पछि मैले खोजेको थिएँ तपाईँलाई, भेटिनँ मैले।
हो, मैले खोज्दा तपाईँ नभेट्नु भयो त है।
हजुर।
हुन्छ भाइ, ल जानु ल।
हजुरको त आधी घन्टै लाग्छ होला।
भाइ हुनुहुन्छ भाइ? भाइ के छ?
सबै ठिकै छ दाइ।
ल ल, मेरो मान्छे चाहिँ आउँदै हुनुहुन्छ, ठिकै भयो क्या मलाई अब यहाँ एकछिन।
हजुरलाई अस्ट्रेलियामा welcome छ है।
Thank you यार। कति वर्ष भयो तिमी आयो यहाँ बसेको?
म भए बल्ल कति 4 महिना भर्खरै आएको।
4 महिना। ए भर्खर आएको हौ? ए ल ल ल, चिसो रहेछ है।
जाडो छ नि दाइ।
ल हुन्छ बुवा, राम्रोसँग जानु है। हस् हस्, ल बाई।
बाई बाई, गएर भ्लग हेर्छु।
हुन्छ हुन्छ,
ल हजुरलाई फेसबुकमा एड गर्छु।
ल विशेषता के अरे?
राणा भाट।
राणा भाटको। ल ल नानु
सबैले हाम्रो दाइलाई फलो गरिदिनु है, लाइक सेयर सब्सक्राइब के के गर्नुपर्छ सबैले है।
है, ल है, बुझ्नु है। ल ल नानु है, हस् बाई।
हुन्छ, बाई बाई।
ल दाइ, ल ह्याप्पी दसैँ एक महिनापछि।
ल ल, अब मसँग आएको बहिनी पनि जानुभयो है। उहाँको हस्बेन्ड आउनुभएको थियो लिन। अब चाहिँ म टोटल्ली एक्लै छु। मैले चिनेको मान्छे यहाँ कोही हुनुहुन्न। दाइले चिन्नुभयो जस्तो छ है मलाई। चिन्नुभयो दाइ मलाई?
चिने चिने, भोजराज थापा।
नमस्ते दाइ। हजुर हजुर हजुर, सँगै हो हामी, एउटैमा आयौँ, थाइमै आउनु भएको?
भन्छ। होइन होइन, म अमेरिकाबाट हो।
ए तपाईँ अमेरिकाबाट आउनुभयो? ल दाइ, ए घर यतै हो?
मेरो चाहिँ घर यहीँ हो।
ए ल दाइ, भेट्नुपर्छ है भोलि पर्सितिर।
हुन्छ, के यहाँ मेरो मिसेसले हाम्रो घरतिर पनि welcome छ भन्दैछ।
को पनि हो र? ए खै कहाँ हुनुहुन्छ? ए ल ल ल ल, म आउँछु है भनिदिनु, आउँछु भनिदिनु फोनमा भन्नुहुन्छ। नमस्ते नमस्ते, ल म आउँछु, अब कहिले हुन्छ थाहा छैन, आउँछु आउनु चाहिँ। ल
ल, एकदम।
ल दाइ, अनि अरू सब ठिक छ नि?
कति लामो?
भिजिट 1 महिना।
एक महिना हो?
हजुर।
ए ल, ठिक छ।
ल, अनि दाइ नेपाल कुन ठाउँ घर?
म झापा, म भुटनिस छु, भुटनिस, भुटनिस लेम्प्लेस।
झापा? ए मैले बुझेँ।
ल, म एउटा फोटो खिचिहाल्छु है।
हुन्छ।
ल
ल हाम्रो क्याप्टेन, एयर होस्टेजहरू सबैजना
है।
नयाँ प्लेनमा चढ्नु। धेरै नै चिसो रहेछ हाम्रो उतातिर त अझै गर्मी छ। ल मेरो दाइ चाहिँ आइसक्नु भयो है लिन। ल ल ल ल ल, No no no, someone is coming. दाइ आउनु कङ्गाल हाल पहिला।
ल मेरो फ्लावर पनि ठिक छ यार।
एकछिन एकछिन एकछिन, मेरो दाइ आइसक्नु भयो मलाई लिन। के मलाई चाहिँ अस्ट्रेलियामा निमन्त्रणा दिने बोलाउने दाइ उहाँ नै हुनुहुन्छ, रमेश खड्का दाइ आइसक्नु भएको छ मलाई लिन, फाइनल्ली रिसिभ गर्न। Thank you दाइ, thank you.
All good, welcome, so good, welcome to Australia.
म होइन एकछिन एकछिन दाइ, एकछिन म गर्छु नि
म उठाइहाल्छु, म उठाइहाल्छु, केही छ।
दाइले। Thank you दाइ,
ल, welcome to Australia.
thank you दाइ, thank you so much.
Sorry है, म यस्तो अहिले अफिस टाइम पऱ्यो क्या।
ल
ल सर आइयो दाजुभाइ, ल let's go, छोड्यौँ त्यसलाई अब।
फाइनल्ली गाइज अस्ट्रेलियाको मेलबोर्न सिटीमा म आइसकेको छु। अब मजाले घुमिन्छ होइन दाइ?
मजाले घुम्ने हो
घुम्न आएको, घुम्न त पऱ्यो नि होइन दाइ?
सर होइन।
है दाइ, अनि यो सेम नेपालको जस्तै रहेछ त ड्राइभिङ साइड हो?
यता यो यहाँ त्यही यता चाहिँ त्यो उता अमेरिकातिर, उतातिर चाहिँ युरोपियन कन्ट्रीमा मात्रै हो।
ए यो के अरे मेरो लाइसेन्सले पनि मैले कुदाउनु पाउँछु?
पाउँछ पाउँछ, पाइन्छ, मजाले पाइन्छ, किन नपाउने।
पाइन्छ है?
गाडी पनि छँदैछ कुदाउने भए।
ए ठिक छ, कुदाउँला बिस्तारै हो, कुदाउनु पर्छ बिस्तारै।
गाडी छैन, अर्को गाडी छ नि त, ठिक छ कि छ, अल गुड।
ल मजा आउँछ होला कि यो बाटोमा कुदाउन चाहिँ है। ट्याक्क
बाटोमा कुदाउनु चाहिँ मजा आउँछ।
यो बाटोको लेन पनि सेम छ दाइ।
अँ सेम हो, सबै थोक सेम हो। अब यहाँनिर अहिले यताबाट जाने चाहिँ उता सिटी आउने, म अघि आधी बाटो चाहिँ सिटीबाट आउनै परेको थियो र लाइक मलाई 1.5 घन्टा लाग्यो। हाम्रो चाहिँ एयरपोर्ट अलिक टाढा पर्छ, हामी अर्को साइडतिर, सिटीको अर्को साइडमा बस्छौँ, यो सिटीको यतापट्टि छ कि।
हजुर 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 दाइ। अनि यो स्पिड हुन्छ नि दाइ, जस्तो अब ए ए
100मा छौँ हामी अहिले, 100मा हो। अनि अटोमेटिकली डाउन गर्नुपर्छ। अनि अब फाइन पनि फरक फरक यो गाडीमा फाइन लाग्यो भने 5000 फाइन आउँछ मेरो।
हजुर
यो कम्पनीको गाडी हो मेरो।
हो।
मेरो यो आफ्नो कम्पनीको नामको गाडी चाहिँ अब डिमेरिट पोइन्ट हुँदैन।
अँ अँ
अनि अब डिमेरिट पोइन्ट नभएपछि अनि अब मैले पर्सनल गाडीमा हो भने चाहिँ 5 पोइन्ट काट्छ, 5 पोइन्ट स्पिड, अब डिपेन्ड अपन कति स्पिडमा कराएको छ।
अँ
मोर देन 20 स्पिड लिमिटभन्दा 20 बढीको कुदायो भने गर्ने हो।
ए
अनि अब स्पिड लिमिट हेरी हेरी त्यसै अनुसारले फाइन हान्छ। अनि कम्पनीमा रजिस्टर भएको छ भने चाहिँ त्यो गाडीको चाहिँ फाइन बढी हुन्छ।
ए भनेपछि कडा छ देश।
ए कडा ढुटो बनाउँछ, यहाँ ढुटो बनाउँछ, यहाँ ढुटो बनाउँछ।
नेपालमा हो कि जे गर्न पनि पाइने होइन।
त्यसले गर्दाखेरि ठिकै छ, चलिरहेछ, राम्रो छ।
ल केही अब मैले चाहिँ एकैछिन स्टप गर्छु अनि त्यस पछाडि चाहिँ।